लासको कपालमा पक्रेर उसको कानमा भएको सुन चिथारिराखेको छ क्या यो राक्षसले। अनि त्यो पछाडि भएको मान्छेहरू, तिमीहरूलाई त राक्षस भन्न पनि घिन लाग्यो क्या मलाई। एकजना पनि कोही अगाडि बढेको छैन यस्तो गर्नु हुँदैन भनेर रोक्ने मान्छे। अनि नेपालमा नेता भएन, नेता फेर्नुपर्छ भन्छन्। नेता होइन, अहिले नेपालमा जनता फेर्ने अवस्था आइसकेको छ के। यो राक्षस चाहिँ कहाँको हो त्यो मलाई थाहा भएन, तर यसलाई छिटोभन्दा छिटो पक्रिनु पर्यो नेपाल सरकार, नेपाल पुलिस। उसलाई लासको मतलब नै छैन, उसलाई त कानमा भएको सुनको मात्रै मतलब रहेछ। मानवता भन्ने कुरा चाहिँ सबैले गुमाइसकेछन् यति बेला नेपालमा, होइन? कोही ग्यासको पछि मरिराखेका छन्, कोही सिलिन्डर निकालिराखेका छन्। त्यो सिलिन्डरमा पकाएको भात पनि कसरी खान सक्छौ के तिमीहरू? कतिजनाको बाउआमा अझैसम्म भेटेका छैनन्, कतिजनाको आफन्त अझैसम्म भेटेका छैनन्, कतिजनाको दिदी बहिनी दाजुभाइ कोही भेटेका छैनन् अहिलेसम्म, कतिजना बेपत्ता हुनुहुन्छ अझैसम्म। तर यिनीहरूलाई त्यो सिलिन्डर, बाख्रा कुखुरा के के बगाएर ल्याउँदैछ। मान्छे बगाएर ल्याएको ठाउँमा पनि मान्छेको मतलब छैन, त्यो कानमा भएको सुन निकालिराखेका छन् यार। थुक्क।